नेपालले आज स्कटल्यान्ड ट्राई सिरिजको आफ्नो तेस्रो खेल खेल्दैछ। आजको खेल नेपालको लागि मात्र नभएर स्कटल्यान्डको लागि पनि एकदमै इम्पोर्टेन्ट छ, किनभने आज नेपालले नेदरल्यान्डलाई हराएपछि नेपालको चान्स त टपमा पुग्ने छ, स्कटल्यान्डको पनि टेबलमा टपमा पुग्ने सम्भावना एकदमै धेरै हुन्छ, सिरिज जित्ने सम्भावना एकदमै धेरै हुन्छ। तर आज नेपालले हारेपछि न स्कटल्यान्डको न नेपालको टेबल टपमा पुगेर चाहिँ सिरिज जित्ने चान्सै रहँदैन साथीहरू, किनकि नेदरल्यान्डको चाहिँ 6 पोइन्ट हुन्छ। आउनु साथीहरू, आजको भिडियोमा चाहिँ नेपालको प्लेइङ 11 कस्तो हुनुपर्नेछ, नेपालले चाहिँ यो म्याच जितिसकेपछि नेपालको चान्स कति हुनेछ टपमा पुग्ने भन्ने कुराहरूको छलफल गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। स्कटल्यान्ड ट्राई सिरिजमा चाहिँ नेपालले जम्मा 2 खेल खेलिसकेको छ, जसमा चाहिँ एक म्याचमा हार र एक म्याचमा जित निकालेको छ। नेपालले नेदरल्यान्ड विरुद्ध चाहिँ सुपर ओभरमा हार बेहोरेको थियो भने स्कटल्यान्ड विरुद्ध नेपालले 2 विकेटको जित हासिल गरेको थियो। त्यसैगरी आज नेपालले चाहिँ नेदरल्यान्ड विरुद्ध चाहिँ आफ्नो तेस्रो खेल खेल्दैछ, जसमा नेपालले चाहिँ यो म्याच जित्नै पर्ने दबाव छ। नेपालको जित नेपाललाई मात्रै अगाडि बढाउने होइन कि स्कटल्यान्डलाई पनि अगाडि बढाउनेछ, किनभने नेदरल्यान्डले यदि नेपाललाई हरायो भने नेदरल्यान्डको 6 पोइन्ट हुनेछ र स्कटल्यान्ड र नेपालको अर्को खेल हुँदैछ, त्यसको कुनै मान्यता हुँदैन, किनकि टप 1मा चाहिँ नेदरल्यान्ड 6 पोइन्टको लागि अगाडि बढ्नेछ र अर्को म्याच र नेपाल र स्कटल्यान्डमा जसले जित्छ उसको 4 पोइन्ट मात्रै हुनेछ। त्यसैले आज नेपालले चाहिँ नेदरल्यान्डलाई जसरी पनि हराउनु पर्ने देखिन्छ। स्कटल्यान्ड ट्राई सिरिजका 2 म्याच हेर्दाखेरि चाहिँ नेपालको ब्याटिङ पक्ष अलि फितलो देखियो है, बलिङतर्फ चाहिँ एकदमै स्टोन देखियो है। जो नयाँ खेलाडी छन् जस्तै किरण ठगुन्ना, रुपेश सिंह, लोकेश बम, अनिल कुमार शाह, यी चारवटा प्लेयर एउटा मैदानमा सोपिसको लागि मात्रै गएका जस्तो देखियो है। यिनीहरूको प्रदर्शन भनेको एकदमै फितलो छ। यो म्याच इम्पोर्टेन्ट छ नेदरल्यान्ड विरुद्धको। यसमा चाहिँ चारवटा खेलाडीलाई चाहिँ हटाएर है बासिर अहमद, आरिफ शेख, आसिफ शेख जस्ता प्लेयरहरूलाई ल्याउनुपर्छ साथीहरू। नन्दन यादव जहाँ चाहिँ हातमा चोट लाग्यो भने आज चाहिँ निको भइहाल्यो होला। नन्दन यादव भनेका चाहिँ छाप छोडेका छन् क्या स्कटल्यान्डमा, किनकि यस्तो प्रेसरको म्याचमा त्यस्तो प्रेसर म्याच छ जसले नेपाललाई चाहिँ लास्ट बलमा चाहिँ 4 रन चाहिएको छ। त्यस्तो बेला पनि हातमा चोट लागेको छ, औँला बिचरा पुरै बलोट बोकिरहेको छ। त्यस्तो अवस्थामा पनि लास्ट बलमा चाहिँ नेदरल्यान्डका एकदमै प्रख्यात बलरको बलमा चाहिँ लास्ट बलमा चौका हानेर नेपाललाई सुपर ओभरसम्म पुगाए। यस्तो खेलाडी चाहियो कि हामीलाई। त्यसैले अनिल कुमार शाह, लोकेश बम, किरण ठगुन्ना र रुपेश सिंहको जग्गामा चाहिँ ठाउँमा चाहिँ अरू प्लेयरहरू हाल्नुपर्छ नेपालको जितको लागि आज, किनभने यी चारै खेलाडीहरूको प्रदर्शन एकदमै नराम्रो देखेँ मैले है। तपाईँको नजरमा चाहिँ कसलाई राख्दा ठिक हुन्छ है त्यो पनि भन्नुहोला साथीहरू है। त्यसैले आजको म्याच चाहिँ नेपालको लागि एकदमै इम्पोर्टेन्ट छ। नेपाली समयअनुसार 7:45 यो म्याच सुरु हुनेछ। अहिले चाहिँ टेबलमा नेदरल्यान्ड टपमा छ, जसको 4 अङ्क छ, 3 खेलमा 4 अङ्क छ। नेदरल्यान्डको मात्र 1 खेल बाँकी छ। नेदरल्यान्डले 3वटा खेल खेलिसक्यो, जसमा 1 हार र 2 जित गरेर जम्मा 4 पोइन्टले अगाडि छ। नेपालले चाहिँ अझ 2वटा खेल खेल्नु छ है, अनि स्कटल्यान्डले 1 मात्र खेल्नु छ। आज नेपालले जितेपछि नेपाल सरासर टेबल टपमा पुग्नेछ है। त्यसपछि चाहिँ स्कटल्यान्ड विरुद्धको भोलिको म्याच छ नेपालको, त्यसमा पनि जित निकालेपछि नेपालले चाहिँ जो घरमा चाहिँ बाघ हो बाहिर चाहिँ स्यालको जस्तो व्यवहार गर्छ भन्ने भनाइलाई चाहिँ तोड्नेछ साथीहरू। लिग टूको म्याचमा चाहिँ तोडिसक्यो यो रेकर्ड, अब चाहिँ टी20मा पनि तोड्नेछ। एकदमै उम्दा छन्, बलिङ लाइन त्यस्तै छ है। कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल, करण केसी, सन्दीप लामिछाने, ललित राजवंशीले अहिले टिमलाई चाहिँ अगाडि बढाउन चाहिँ एकदमै ठुलो भूमिका खेलेका छन्। यिनै 5-6 खेलाडीले गर्दा नेपालले जित हासिल गरेको छ। बाँकीका 3-4 प्लेयर कहाँ छन् कता छन् खोज्नुपर्छ, ढुन्नुपर्छ तिनीहरूलाई है। आज चाहिँ यी चारवटा खेलाडीको ठाउँमा चाहिँ नेपाली अरू खेलाडीहरूले चान्स पाउनुपर्छ ताकि नेपालले चाहिँ जित हासिल गरोस् भनेर है।